हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँ स्वागत छ र आज हामी सुबिसु क्यान कमटेक 2017 का तेस्रो दिनका लागि भृकुटी मण्डप आइपुगेका छौँ र यसै क्रममा आज हामी इसेट स्टलमा आइपुगेका छौँ र उहाँसँग केही कुराकानी गरौँ। हजुरको परिचय दिनुहोस् न।
मेरो नाम दिवाकर आचार्य, म चाहिँ क्लाउडलिङ्क एन्ड सेक्युरिटी इन्टरप्राइजेसको डिरेक्टर तथा प्रोप्राइटर।
अनि यो इसेट एन्टिभाइरस भनेको कस्तो टाइपको एन्टिभाइरस हो त?
यो धेरै नै राम्रो एन्टिभाइरस हो। विश्व बजारमा यसको स्थान धेरै नै राम्रो छ। हामीले युरोप, अमेरिका जस्ता देशहरूमा हेर्ने हो भने यसको मार्केट धेरै नै उचाइमा छ र यो भाइरस प्रोटेक्सनको लागि पनि धेरै नै इफेक्टिभ छ। धेरैजनाले रुचाउनु भएको छ विश्व बजारमादेखि नेपालमा।
हजुर, अनि यो एन्टिभाइरस होइन अरू एन्टिभाइरसभन्दा के के फरक छ त?
अब नाम चाहिँ सबैको एन्टिभाइरस हुन्छ होइन, तर काम चाहिँ धेरैको त्यो अनुसारको हुँदैन। अब हाम्रो चाहिँ फर इक्जाम्पल एउटा उदाहरणको लागि हामीले इन्डियामा बनेको कार र जापानमा बनेको कार दुइटैको नाम कारै हुन्छ, तर जापानिज कार त्यसको तुलनामा कयौँ गुणा महँगो हुन्छ, किनभने त्यसको एउटा इफिसियन्सी र एउटा कयौँले ट्रस्टेड गरेको भएर त्यही किसिमको फरक यसमा पनि छ।
हजुर, अनि यो क्यानमा आउने भिजिटरहरूलाई चाहिँ इसेटबाट के अफर छ त?
हामीले एकदमै अचम्मको अफर भनेर हामीले एडभर्टाइज पनि गरेको छौँ। यसको मतलब चाहिँ कस्टमर अचम्मै पर्न सक्ने किसिमको हामीले अफर राखेको छौँ। जस्तै इक्जाम्पलको लागि एन्टिभाइरस वान युजर हामीले एमआरपी 500 राखेको छौँ, जसमा 200 बराबरको माउस गिफ्टमा दिएको छौँ र उहाँहरूको लागि जसले गर्दा एक्चुअल कस्ट चाहिँ 300मा आइपुग्छ, जुन चाहिँ एउटा इसेटको गुडविल र यसको भाइरस डिटेक्टिङ पावर र वर्ल्ड वाइड यसको अवस्था अनुसार यो धेरै नै सस्तो मूल्य हो।
अनि भिजिटर्सहरू चाहिँ यहाँ कतिको आइरहनु भएको छ?
भिजिटरहरूको सहभागिता राम्रो छ। उहाँहरूले इसेटलाई एकदमै रुचाउनु भएको छ। जसले युज गर्नु भएको छ उहाँहरूले त खोजी खोजी आउनु भएको छ र पनि नयाँ जो युजरहरू पनि यसको बारेमा अरू एन्टिभाइरसहरू युज गरेको मान्छेले पनि यसबारेमा खोजी गर्दै आउने क्रम एकदमै राम्रो छ।
हजुर, अनि आइसिटी फ्रेम हेरिरहनु भएको भ्युवरको लागि के भनिदिनुहोस् न त?
आइसिटी फ्रेम एउटा अनलाइन म्यागजिन धेरै नै राम्रो म्यागजिन हो र धेरैजनाले रुचाउनु भएको पनि छ र यस्तो किसिमको एउटा नेपाल हाम्रो एउटा डेभलपिङ फेजमा रहेको कन्ट्रीमा यस्तो म्यागजिनहरूलाई तपाईँ हामी सबै मिलेर उचाइमा लानको लागि पहल गर्नु नै पर्छ भन्ने मेरो भनाइ छ।
हजुरको टाइम निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
सो भिजिटर्सहरू यहाँ एकचोटि आइदिनु होला र यहाँ के के नयाँ नयाँ त्योहरू फेसिलिटीहरू दिइरहेछ, यहाँ आएर बुझेर सर्भिसहरू युज गरिदिनु होला। अनि अझै इन्फर्मेसन थाहा पाउनको लागि please like, share and subscribe. Thank you.